यो दुःख चाहिँ तपाईँलाई पनि परेको होला, तपाईँले पनि सुन्नुहोस् है त। मेरो नाम मरियम लिम्बू, पूर्व धनकुटाबाट। हाल म अहिले साइप्रसमा छु। सबैको जीवनमा कथा, व्यथा अनि पीडा हुन्छ, तर फरक फरक तरिकाको। त्यस कथाभित्रको म पनि एक पात्र हुँ। मेरो जन्म एक साधारण तर सुन्दर परिवारमा भएको थियो। मेरो परिवारमा बाबा, मम्मी, दाई अनि म थियौँ। तर मेरो जन्म हुने बित्तिकै हाम्रो परिवार अनि हाम्रो खुसीमा कसैको नजर लाग्यो। बाबा मम्मीले मलाई 2 वर्षको उमेरमा छोडेर जानुभयो। बाबा कान्छी आमासँग अनि मम्मी पनि बाध्यतावश अर्कै बिहे गरेर जानुभयो। मैले जन्मेको दिनदेखि आजको दिनसम्म बाबा आमाको माया र साथ कस्तो हुन्छ महसुस पनि गर्न पाएको छैन। बाबा आमाको माया, ममता, साथ पाउने अनि न्यानो काखमा बस्ने खेल्ने उमेरमा दुनियाँको गाली कुटाइ खानु अनि अनेक कुरा सुन्नु र सहन पर्यो। दुनियाँले टुहुरो नामको छाप लगाइदिए मेरो जिन्दगीमा। आफ्नै भनाउँदाहरूले पनि चिनेनन्। त्यो बेला खानु नपाएको भनेर झन खेदाउँथे, चोर दोष लगाएर। धन्न मेरो आफ्नो भन्नु मेरो बोजू हुनुहुन्थ्यो। मेरो लागि दुनियाँसँग लड्ने, मलाई माया वास्ता गर्ने, मलाई सपोर्ट गर्ने। तर उहाँले पनि यो संसार छोडेर जानुभएको 3 वर्ष भयो। जन्मेको दिनबाट आजको दिनसम्म खुसी के हो थाहा छैन मलाई। 27 वर्ष भए मैले खुसी के हो महसुस गर्ने पाएको छुइनँ। सबैबाट, सबै कुराबाट, सबैजनाबाट, सबै चिजबाट धोका नै धोका मात्र मिलेको छ मलाई आजको दिनसम्म। सबैको मायामा स्वार्थ भेटे पनि बाबुआमाको मायामा स्वार्थ हुन्न भन्थे, तर बाबुआमाको मायामा पनि स्वार्थ भेटेको त्यो अभागी छोरी हुँ म। सबैले गरेको व्यवहार पनि भोगेको सहेको छु। 11 वर्षको उमेरमा केटिएम पनि गएर बसेँ बाबासँग, तर साउतेनी आमाको गाली र कुटपिट सहनु नसकेर म आफ्नो गाउँ फर्केर दुःख सुख पढ्दै थिएँ बोजूसँग। बोजूसँग बसेर 70 सालमा एसएलसी दिएँ। त्यसमा म सफल हुन सकिनँ, फेरि ट्राई गर्दै बसेँ। त्यो समयमा मलाई पढ पढ भन्ने दुनियाँ थिए, तर पढाउने कोही थिएन। सानैबाट दुःख पाएको अनि बाबुआमाको माया र साथ नपाएको मायाको एकदम भोगी मान्छे म। सायद बिहेपछि त्यो सबै कुराहरू पाउँछु होला उनीहरूबाट भन्ने आशमा कसैको अलिकति माया केयर पाएँ। मक्खै परेर सानै उमेरमा बिहे पनि गरियो। त्यो समयमा म 17 वर्षको थिएँ, तर त्यो वैवाहिक सम्बन्ध पनि सफल भएन मेरो। जे सोचेको थियो ठ्याक्कै त्यसकै उल्टो भइदियो। बिहे गरेको 6 महिनामा मलाई छोडेर मलेसिया गएको, छोडेर गएको गएकै भयो। हामीले बिहे गरेको 10 वर्ष भयो, एउटा 9 वर्षको बाबु पनि छ। नानी जन्मेदेखि आजको दिनसम्म मैले राम्रोसँग हुर्काइरहेको छु। पढाएँ बढाएँ, आफूले नखाई नलाई उसलाई खुवाएँ, लाउन दिएँ। धेरै नै दुःख र सङ्घर्ष गरेको छु। धरानमा बसेर मेरो बच्चालाई पाल्नको लागि 4 बजे बिहान उठेर खाना बनाएर खाना तयार पारेर त्यो सानो निन्द्रा नपुगेको बच्चालाई जबरजस्ती उठाएर काखमा च्यापेर 1 घन्टाको बाटो हिँडेर काममा जान्थे। म पुग्दा गल्थे, त्यत्तिकै दिनभरि काखमा बच्चा च्यापेर काम गरेर थाकेर फेरि घर फर्किन्थे। बाटोमा बच्चा रुँदा किनिदिनलाई मसँग 5 पैसा पनि हुँदैन थियो। बच्चा बिरामी, आफू बिरामी, मजाले काम गर्न पनि गाह्रो थियो। काम गरेकै पैसाले नपुग्ने, अर्काले दिएको लाउनु खानु पर्थ्यो। दिनरात आँसुमा डुबेर बस्नु पर्थ्यो। कतिपटक मर्ने प्रयास पनि गरेँ, तर सफल भइनँ बच्चाको कारण। बच्चालाई हेर्दै दिनरात रुन्थेँ। त्यो अवस्थामा मलाई सम्झाउने बुझाउने सपोर्ट गर्ने कोही थिएन मेरो साथमा। पछि अलिक ठुलो भयो मेरो बाबु, उसलाई पढाउन लाउन खान दिन मलाई अलिक गाह्रो भयो। नेपालको कमाइ त्यही त हो नि, जति नै गाह्रो अप्ठ्यारो काम गरे पनि महिनाको 11-12 हजार। अनि विदेश जाने प्लान बनाएँ, आफ्नो अनि छोराको फ्युचर बनाउने अनि केही होला कि भन्ने आशामा केही सपना बोकेर आफ्नो बाध्यता र परिस्थितिले गर्दा परदेशिनु पर्यो। त्यो सानो बच्चालाई रुवाउँदै म साइप्रस आएको 19 महिना भयो। अहिले जे होस् दुःख सुख चलिरहेको छ। जे जति भए नि कमाएको छु, आफ्नो छोरा अनि परिवारलाई अलिअलि भए पनि दिन अनि सपोर्ट गर्न पाएको छु। जे होस् मनमा अलिकति भए पनि गर्व महसुस गर्न पाएको छु आफूप्रति।
जीवनमा धेरै आए, धेरै गए, तर सबैले आफ्नो आफ्नो तरिकाले स्वार्थ पुरा गरेर गए। सायद यही त होला, जे हुन्छ राम्रोकै लागि हुन्छ भनेको। जस्तोसुकै जतिसुकै परिस्थिति, बाधा र अडचन आए पनि आफ्नो कर्तव्यबाट कहिले पछि हटिन र भोलिको दिनमा पनि हट्ने छैन र हट्नुपर्ने त्यस्तो कुनै बाध्यताहरू पनि नआओस् मेरो जीवनमा। मलाई सफल व्यक्ति होइन, मलाई सफल आमा, सफल छोरी अनि सफल दिदी बन्नु छ बस। यो अन्तिमको शब्दले यति राम्रो, यति मन छुयो नि। मेरो दिदी पनि यस्तै हुनुहुन्छ क्या। मेरो दिदी, मेरो एकजना दिदी एकजना बहिनी हुनुहुन्छ। बहिनीको बिहा भएको छैन, दिदीको बिहा भइसक्यो, तर दिदीको पनि सोच यस्तै। दिदीले यति साह्रो, दिदीले पनि धेरै दुःख पाउनुभएको, तर यस्तो खालको घटनाहरू चाहिँ भएको छैन दिदीसँग। तर दिदीको सोच पनि यस्तै छ क्या। मेरो दिदीको पनि आफ्नै दिदी जस्तै फिल गराउनु भयो उहाँले आज। यो अन्तिमको शब्दले झन् कस्तो खुसी लागेको, कति आँट होइन, त्यत्रो दुःख पाउनुभयो। दुःखले नै सिकाउँछ भनेको हो रहेछ क्या। मलाई दुःखले सिकाउनु भएको धेरै चिज। अब त उहाँ जतिखेर म त्यो उहाँ त्यो कस्तो हुन्छ नि, बिरामी भएर उहाँ आफूलाई म आफू मरेँ भने पनि त्यो आनन्दले मर्छु होला भन्ने टाइपको त्यो सम्मको ज्ञान पाइसक्नु भएको छ क्या उहाँले। हजुरलाई हृदयदेखि नै सल्युट छ हजुरलाई, सधैँभरि सम्मान, सधैँभरि माया। आफ्नो ख्याल राख्नु होला। यत्रो वर्षदेखि बिचल्ली भए होइन, त्यत्रो नानी, आफ्नो नानी, श्रीमानले पनि कसैले याद गर्ने, आफ्ना आफन्त सबै टाढा, सबैले नराम्रो मात्रै भन्यो, तर पनि यो हो नि त यार, कुनै कुनै स्टोरीले गाह्रो बनाउँछ यार।